र सबैजनालाई यो बेलुकाको साँझको लाइभमा स्वागत जनाउँदै म मणि छेत्री। म आज पनि यो लाइभबाट विशेष गरेर आज म माझीटार एलपिजी थाप्ने ठाउँमा है, जुन चाहिँ एलपिजीको गोदाम छ है, एलपिजी डिस्ट्रिब्युटरको एउटा ठाउँ छ, त्यहाँ गएको थिएँ। र त्यहाँ म जस्ट एउटा बुझ्नको लागि मात्रै गएको थिएँ र म काउन्टरमा गएर मात्रै बुझेर आएको। जनता र गाडी चाहिँ त्यहाँ लामे ताँत थियो। जनता, अब नागरिकहरू है, हाम्रो गाउँले जनताहरू घरबाट जानुभएको रहेछ, धेरै ताँत थियो है। तर म कहिले पनि त्यहाँ गएर लाइभ गरेर होइन यस्तो त्यस्तो भनेर म विरोध गर्नु थिएन, तर मैले बुझेर आएको कुरा म तपाईँहरूलाई बुझाउँछु। मैले गएर त्यो काउन्टरमा गएर सोद्धाखेरि यो ग्यासको हाहाकार चाहिँ कहिलेसम्म हो भनेर मैले सोद्धा बुझ्दा चाहिँ यो चाहिँ अब जहिलेसम्म अब अहिले बाहिर देशमा है यो तनावको स्थिति छ, त्यो जबसम्म साम्य हुँदैन तबसम्म नै हो भन्यो भने चाहिँ अब सोच्नुपर्ने हामी सिक्किमे नागरिकले पनि हो, सरकारले त सोच्दैन, सरकारलाई त अब भोट कसरी जित्नु भन्ने मात्रै छ है। र नागरिकले नै सोच्नु पर्यो अब हामी कसरी बाँच्नु पर्ने हो है। र त्यहाँ चाहिँ कहाँ कहाँ टाढो टाढोबाट तपाईँको गाउँलेहरू जानुभएको रहेछ, गाडीहरू आफ्नो आफ्नो गाडी लिएर जानुभएको रहेछ। र गाडी चाहिँ बाहिरपट्टि तातै थियो, गाडी लम्बा एकदमै लामै तात थियो र भित्र मान्छे चाहिँ ग्यास आउँछ भनेर पर्खिराखेको। र ग्यास चाहिँ कहाँबाट आउँछ भनेर मैले सोद्धा चाहिँ पर प्लान्टबाट आउँछ भन्दै थियो। सायद त्यहाँनिर त्यो एलपिजी बोटलिङ प्लान्ट छ, त्यहाँबाट त्यहीँ परतिर 1 किलोमिटर पनि छैन, त्यहाँ जानको लागि, त्यहाँ लानको लागि चाहिँ जनतालाई पर्खाएको। कति साह्रो दुःख पाएको जनताले है, यति साह्रो जनताले दुःख पायो। ग्यासको ढुङ्ग्रो बोकेर हेर्नुहोस्, हामीलाई अरू बेला ग्यास डिस्ट्रिब्युटरहरूले चाहिँ गाउँ गाउँमा लगेर हामीहरूलाई ग्यासहरू दिन्थ्यो, गाउँ गाउँमै लान्थ्यो। त्यसरी नै यो आपत आउँदा पनि हाम्रो जनताले खास गरी दुःख नपाउनु पर्ने हो होइन। गाडी भाडा गरेर दिनभरि बसेर चाहिँ बेलुका ग्यास लान्छु भन्दा सायद अहिले बेलुकासम्म ग्यासको गाडी आयो आएन मलाई थाहा भएन, तर ग्यासको चाहिँ एकदम हाहाकार पाएन भनेर पनि अहिले मैले भिडियो मार्फत पनि देख्दै थियो। भने चाहिँ अब यो ग्यासको है जुन चाहिँ एलपिजीको एकदम सर्टेज छ, डोमेस्टिक युजको लागि पनि कमर्सियल युजको लागि पनि, भने चाहिँ सिक्किम सरकारले ध्यान दिनु पर्यो। र सरकार भनेको के हो? सरकारले आज नागरिकलाई आइपरेको बेलामा त सहायता गर्नुपर्ने हो। यस्तै जहिले पनि राम्रो हुन्छ भन्ने होइन नि, होइन। कोही बेला आपद विपद आइपर्दै सरकार चाहिँ रेडी हुनुपर्ने हुन्छ, सरकारले सहायता गर्नुपर्ने हुन्छ, सरकारले जनतालाई हेल्प गर्नुपर्ने हो। तर आज चाहिँ जनता नै त्यो ढुङ्ग्रो बोकेर, एलपिजीको ढुङ्ग्रो बोकेर तपाईँको माझीटारमा जाँदा या त आफ्नो आफ्नो डिस्ट्रिब्युटरको सेन्टरमै जाँदा पनि ग्यास पाइराखेको छैन। र यो दुःखको कुरा हो र सरकारले जनतालाई बचाउला जस्तो छैन। अब जनताले सरकार बचाइराखेको छ है, तर सरकारले जनतालाई बचाउला जस्तो छैन होइन। दुःख लाग्दो कुरा। अब यो चाहिँ सोच्नुपर्ने हो। आज सरकार राम्रो भन्छ, राम्रो सरकारले आज एक दिन दुई दिन होइन, अब यो कहिलेसम्म चाहिँ यो ग्यासको अभाव हुने हो होइन, यसमा लागि पर्नुपर्ने हुन्छ होइन, सर्टेज हुनु दिनु हुँदैन। र सिक्किमको जनसङ्ख्या कति हो? सिक्किमको जनसङ्ख्या तपाईँहरूले हामीहरूले हेर्दा एउटा सिलगढीको विधान मार्केटको जत्रो हो, तर त्यसै एउटा यत्रो जनतालाई पनि पाल्न नसक्ने एउटा सरकार राखेको छौँ होइन। उनीहरूको भुँडी ढाडिएपछि जनता जतासुकै जाओस्, उहाँहरूको घरमा त तपाईँको पाकिराखेको छ दाल रोटी, ग्यासको अभाव हुँदैन, तर जनताको घरमा अभाव भइराखेको कुरा अब उहाँहरूले देख्दैन भने मैले आज गएर देखेको छु र हामीहरूले गएर हेरेर आएको छु। र मैले त्यहाँ भिडियो गर्न थिएन है, तर मैले गएर बुझेर आएँ र तर धेरै लामोसम्म नै यो क्राइसिस चल्ने रहेछ, यो एलपिजी क्राइसिस है। र अब यो कसरी हामीहरूले यसलाई चाहिँ हामीहरूले म्यानेज गर्नुपर्ने हो र जनता हामी मिलेर अब गर्नुपर्ने हुन्छ। र यो विषयमा चाहिँ फुड मन्त्रीहरू को को हो होइन, मन्त्रीको काम के हो होइन, आज फुड बाउको फुड के अरे यो त यसमा फुड एन्ड सिभिल उयसमा आउँछ होला कन्ज्युमर एउटा एलपिजी त होइन, तर हाम्रोमा त त्यो बोटलिङ प्लान्टै छ माझीटारमा, तर किन चलिराखेको छैन, किन यति सिक्किमलाई पुग्ने एलपिजी पनि प्रोभाइड गर्न सकिराखेको छैन होइन। हाम्रो त तपाईँको काहीँ जस्तो सिलगढी जस्तो भए उता बिहारबाट पनि आएर लान्छ, यता हिल्ली माथि दार्जिलिङबाट पनि लान्छ, उता सिलगढीको पनि लान्छ, उता कुचबिहारले पनि लान्छ भन्नु। तर यहाँ सिक्किममा त कोही लिनु आउँदैन। यहीँ भित्रकै भएको जनतालाई धरी बचाउनु नसक्ने आज एलपिजीको यस्तो हाहाकार बनाइदिएको छ भने यो चाहिँ गुड गभर्नेन्स भन्छ। हामीले गुड गभर्नेन्स चाहिँ यहाँबाट याद पाउनुपर्छ। हामीहरूलाई परेको बेलामा, हामीलाई आपतकाल आइपर्दा है, तपाईँ हामीलाई के कस्ता सपोर्ट हुँदैछ, सरकारले के कस्तो सहायता गर्यो भनेर यो चाहिँ गुड गभर्नेन्सको कुरा हो यो होइन। राम्रो सरकारको पहिचान चाहिँ हामीहरूले कामबाट देख्नुपर्छ, परेको बेलामा के गर्दैछ सरकारले। र अब जनताले बुझ्नुपर्ने कुराहरू, जनता हामी यहाँ अघि अपडेटहरू आउँदै थियो, 29मा पनि अब गोले सरकारै बनाउने चक्करमा छ होइन, हाम्रो साथीभाइ लागि परेको छ। हामी सरकार बनाउनेमा होइन, हामी सरकार बनाउनेमा होइन, सिक्किमलाई साँचो र सही बाटो देखाउन, साँचो र सत्य बाटो देखाउन, रियल कुराहरू बताउन, हामी सिक्किमलाई एउटा सही मार्गदर्शन गर्न यो नाटकै सरकारले नाटक प्रकारले जिन्दगी बिताउन लगाइराखेको छ हाम्रो जनतालाई पनि। बाहिर हिँड्दा जुत्ता लगायो 15, 10,000को, 5,000को, 7,000को, भित्र छैन। अहिले Sikkim is a richest state भनेर बाहिर गयो भने भन्छ। अहिले यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने चाहिँ एक महिना बाटो थुन्यो भने चाहिँ हाम्रो होटलको व्यवस्था अवस्था र तपाईँको ड्राइभर गुरुजीहरूको अवस्था कस्तो हुन्छ त्यो सोच्नुपर्नेछ। हामी रिचेस्ट स्टेटको कुरा गर्दा सिक्किमलाई त बाहिर गयो भने त धनी राज्य भनिहाल्छ, तर हामीले बुझ्नुपर्ने, जनताले बुझ्नुपर्ने कुरा चाहिँ एक महिना बाटो बन्द भयो भने चाहिँ होटलको व्यवस्था अवस्था कस्तो हुन्छ, होटल नचलेर कस्तो अवस्था हुन्छ होटलको मालिकहरूको, र गाडी चल्दैन गुरुजीहरूको कस्तो अवस्था हुन्छ, त्यो एउटा बुझ्नु पर्यो अब जनताले होइन। हाम्रो अवस्था त्यस्तो छ। यो टाइम चाहिँ सोच्नु पर्यो। अब अहिलेदेखि सोच्दै गर्नुहोस्। हाम्रो रिफर्मले साथै हाम्रो सिटिजन एक्सन पार्टीले जहिले पनि राइटको कुरा गर्छ, रङ बोल्दैन हामी कहिले पनि, हामी सही कुरा गर्छौँ। तर जनतालाई नै अहिले सही कुरा पचेको छैन। नाटकै गरिबस्दा चाहिँ यो अवस्थामा चाहिँ के गर्ने, एक महिना सपोज बाटो बन्द भन्ने भयो भने होइन, बाटो थुनियो भने होइन, हाम्रो हालत कस्तो हुन्छ, होटलवालाहरूको, गुरुजी ड्राइभर गुरुजीहरूको हालत कस्तो हुन्छ होइन, हामीहरूको कस्तो अवस्था पुग्छ हामी है, त्यो एउटा सोच्नु पर्यो। अर्को चाहिँ एक हप्ता लगातार पानी पऱ्यो भने है हाम्रो बाटोघाटो, हाम्रो जमिनहरू, हाम्रो घर पहिरो गएर होइन हालत कस्तो हुन्छ होला सोच्नुहोस्। अब यो जनताले बुझ्नुपर्ने कुरा। सिक्किमको हालत अहिले हामीले रियल कुरा गर्दैछौँ। अहिले हामीले यही विषयमै राजनीति गर्न चाहिराखेको छौँ। राजनीति भनेको राज्य नीति बनाउन चाहिराखेको छौँ। राजनीति भनेको यो अहिलेको राजनीति गर्नेहरूले चाहिँ अर्काको खुट्टा तान्ने राजनीति गर्दैछ, अर्कालाई फसाउने, अर्कालाई लडाउने होइन, त्यो छलेर खाने राजनीति गर्दैछ। तर हामीहरूले चाहिँ यस्तो टाइममा चाहिँ राज्य नीति कस्तो बनाउनु पर्ने भन्ने कुरा हामी यो कुरालाई चाहिँ हामी राजनीति गर्न चाहन्छौँ। राजनीति भनेको चाहिँ राज्य नीति बनाउन चाहन्छौँ। एक हप्ता पानी लगातार परोस्, बर्खा लागेको अब लाग्छ, मुसलधारे पानी आइबस्यो भने म अहिले पनि भन्दैछु हाम्रो सिक्किमले थाम्दैन। सिक्किमको अहिले यस्तो हालत बनायो तपाईँको, अहिले एक दिन पानी पर्दै टोड्का बनिनु थाल्यो। माखातिर देख्नु हुँदैछ, माखाको उताको नर्थ सिक्किम जाने बाटोमा कता कता दुलो पर्दैछ, को को खाडलमुनि पस्छ थाहा हुँदैन। म पनि हिँड्दा हिँड्दै खाल्टैमुनि पसिन्छ कि त्यो गड्डामुनि पसिन्छ कि थाहा छैन, गाडी कति बेला गाडिन्छ त्यो थाहा छैन।
मान्छे कति बेला भासिन्छ त्यो थाहा छैन, किनभने आजसम्मको राजनीति गर्नेहरूले अहिलेसम्मको बनाएको व्यवस्था त्यस्तो छ भने देख्नुहुँदैछ, स्कुटीहरू पस्यो भन्दैछ। यही हो हामीले भन्नु चाहेको चाहिँ, आजसम्मको नेताहरूले गरेको यस्तो यस्तो भाँडभैलो गर्दा पनि अझै जनता चाहिँ रमाइलो गर्ने, अझै मन हाम्रो खुसी छ भनिबस्नुहोस्, नाचिबस्नुहोस्, गाइबस्नुहोस्। हामी त भन्छौँ गाइबस्नुहोस्, नाचिबस्नुहोस्, तर हामी नाच्दैनौँ, हामी सही कुरा गर्दैछौँ। सिक्किमलाई यस्तो आपत आइपर्छ एक दिन, एक हप्ता लगातार मुसलधारे पानी आइबस्यो भने सिक्किमको जमिनले थाम्नेवाला छैन। यो पनि लेखेर राख्नुहोस्। खोला बाँधिएको छैन, बाटोघाटो बाँधिएको छैन। त्यो 20 माइलको परतिर गएर हेर्नुहोस्, यो मेन हाइवे तपाईँको सिलगढी जोडिने यो बर्दाङ पल्लोपट्टि गएर 20 माइलको पहिरो हेर्नुहोस्, जाली लाउँदैछ, जाली। त्यस्तो खालको काम गर्दैछ। यस्तो नाटके सरकारहरू, कोही इन्जिनियर पनि छैन कि क्या हो सिक्किममा है। त्यस्तो पहिरोलाई थाम्नुको लागि चाहिँ जाली लाउँदैछ, मुनि खोतलेर लगिसक्यो टिस्टाले। अब त्यो बाटो बन्द भयो भने के हालत हुन्छ भन्नुहोस्। यहाँ त जनता मर्छ नि, नेता त मर्ने कुरा आएन। नेताकोमा त करोड करोड पैसा छ, उनीहरू त एलपिजी पनि तपाईँको माथि हेलिकप्टरमै ल्याउँछ। हामीले भन्ने कुरा, हामी रिफर्मले साथै सिटिजन एक्सन पार्टीले चाहिँ जनता बचाउने कुरा गरेको। हाम्रो लाइफ लाइन टुट्यो भने के हालत हुन्छ, जनतालाई सब्जीको भाउ कहाँ पुग्छ, आकाश छुन्छ, गाडी भाडा घुमेर जानु पऱ्यो भने कति तिर्नुपर्छ भन्ने कुरा त हामीहरूलाई याद छ नि, होइन? यो कुरा गर्दैछौँ र जनताले बुझ्नुपर्ने कुरा, एक हप्ता लगातार पानी वर्षा भयो भने बाटोघाटोको हालत कस्तो हुन्छ होला भनेर सोच्नुहोस् है, बुझ्नुहोस्। नाचिरहने, गाइरहने, भोट गरिबस्ने, जनताले सिलिन्डर नपाएर भोकै हुनु आँटिसक्यो। उहाँहरू मनन केन्द्रमा एकदम खदामाला गर्दैछ पार्टीको, उहाँहरूको जित गराउने अरे, अनकन्टेस्ट गराउने अरे। तपाईँले के को लागि राजनीति गर्दैछ? के को लागि तपाईँले त्यो भोट गरेको? तपाईँले भोट छोडेर अहिले भोट स्टप गर्नुहोस्। देश दुनियाँमा हाहाकार भइराखेको छ भने तपाईँहरूले त आएर फर्स्ट जनता बचाउनुहोस्, सिलिन्डर दिलाउनुहोस्। नगरपालिकाको भोट हुँदैछ, नगरपालिका बजार सुकेर खतम भइसकेको छ, माटहरू आइराखेको छ, ठुल्ठुलो माटहरू ल्याइराखेको छ। त्यसै ल्याउने हो भने त किन त्यो नगरपालिकाको पञ्चायत साइन गर्ने मात्रै चाहिने, बजार त सुकाइसकेको छ। तपाईँहरूले नेताहरू होइन, उहाँहरू लिडर्सहरूले काम गर्थे भने त त्यहाँनिर दुनियाँभरिको आज ड्रग्सहरूको बेचबिखन होइन, बजारमा कति दोकानमै बेच्न थालिसकेको छ। उहाँहरूले जनताको लागि काम गर्ने, युवा पिँढीको लागि काम गर्ने भए त त्यसको समाधान गर्नुपर्छ। लोकल सेल्फ गभर्मेन्टले एउटा सानो सानो तपाईँको ठाउँलाई बाँधेर काम गर्नुकै लागि यत्रो डिसेन्ट्रलाइजेसन गरेर भोट गराउँछ, तर भोट गराएर खालि सत्ताको लागि मात्रै राजनीति भएको छ। यहाँ कुनै पनि सिक्किमे र सिक्किम र सिक्किमे बचाउने राजनीति भएको छैन। र अर्को कुरा तपाईँ हामीले जनताले के सोच्नुहोस् भन्दा चाहिँ 2 महिना सपोज अहिले त यो पालि लागेन भाग्यवश है, यो चैत र वैशाख खडेरी जाने हो होइन, चैत वैशाखमा त खडेरी जान्छ होइन, तर धन्य अहिले चाहिँ पानी परेर होइन, अहिले पानी परेर चाहिँ अलिकति खडेरी चाहिँ गएको छैन। तर सपोज 2 महिना खडेरी लाग्यो भने के हुन्छ? खडेरी लाग्यो भने तपाईँको सुक्खरो लागेर दनदनी आगो दन्केर पाखै डढेको हामीहरूले याद पाएको छौँ होइन। 2 महिना मात्रै सुकौरो लाग्नुपर्छ, त्यसको लागि हाम्रो सरकारको के योजना छ? यस्तोमा चाहिँ राजनीति हुनुपर्छ। राज्यनीति भनेको राजनीति, राजनीति भनेको कसैलाई फसाएर आफू मात्रै कुर्सीमा बस्ने राजनीति भन्दैन। यो त गलत सन्देश, गलत मेसेजहरू गएको छ। आज हामी रियल राजनीति के हो, राजनीतिले के के चाहिँ गर्नुपर्छ, राजनीतिले त तपाईँको इभन चराचुरुङ्गी पनि बाँच्नुपर्छ भन्ने कुरा रिफर्मले साथै हाम्रो सिटिजन एक्सन पार्टीको विचारधारा नै हो। र अर्को कुरा, 5 महिना चाहिँ अब सपोज यसरी नै देश दुनियाँमा अहिले हाहाकार छ, देश दुनियाँमा अहिले शान्ति छैन होइन, त्यस्तै भइबस्यो भने होइन, हामी विश्व नै तपाईँको एकाअर्कामा जोडिएको छौँ भनेर त याद भयो अहिले सिलिन्डर ग्यास नपाउँदा होइन भने। त्यसरी नै आज हामी देश दुनियाँसँग हामी यसरी जोडिराखेको बेलामा होइन, इन्डियाले पनि अब सपोर्ट गर्न पर्यो, केही उनीहरूलाई बचाउनको लागि भनेर चाहिँ हाम्रो आर्थिक सपोर्ट चाहिँ हामीले फाइनेन्सियल सपोर्ट चाहिँ बाहिर देशलाई गर्नु पर्यो भने चाहिँ हाम्रो सिक्किममा चाहिँ 5 महिनै स्यालेरी कम्ती आयो या त स्यालेरी आएन, 5 महिनै होइन सिक्किम सरकारलाई चाहिँ स्यालेरी दिने पैसाहरू या त एक वर्षको फन्ड चाहिँ योपालि अन्डरस्ट्यान्डिङ गरौँ ल, आफ्नै राज्यकोले चला भन्यो भने चाहिँ के गर्ने, के गर्ने त्यति बेला? 5 महिना मात्रै भनेको छु, 5 महिना मात्रै सिक्किमलाई चाहिँ स्यालेरी दिएन अरे, स्यालेरी नहुने या त स्यालेरी त हो, अब सेन्ट्रल फन्ड आएर त हामी स्यालेरी दिन्छौँ होइन, सबै कामहरू गर्छौँ, प्रोजेक्टहरू ल्याउँछौँ, कामहरू गर्छौँ, कन्ट्र्याक्ट कामहरू गर्छौँ। र भारत सरकारले चाहिँ लु यो साल चाहिँ अब हाम्रो सबै पैसा बाहिर देश गयो र स्टेटले आफ्नो रेभेन्यूबाट चला भन्यो भने चाहिँ के गर्ने, के गर्ने हौ सरकार? अहिलेको नेताहरू भन्छ नि, नाचगान गरिबस्ने नेताहरूलाई सोधेको, के गर्ने यति बेला चाहिँ? र सरकार त आपत परेको बेलामा बचाउने सरकार भन्छ त्यसलाई पो होइन, रमाइलो भएको बेलामा त रमाइलो भइबस्छ नि, नाचगानै भइबस्छ होइन, तर आर्थिक सङ्कट आएको बेलामा के गर्ने? त्यति बेला चाहिँ सरकारको योजना के छ? केबाट चाहिँ जनतालाई बचाउने, केबाट चाहिँ जनता बचाउने भन्नुको मतलब सबै स्यालेरीमा डिपेन्ड छ, सबै सरकारकोबाट पैसा आयो भने मात्रै डिपेन्ड बनाएको छ भने चाहिँ के गर्ने हो यति बेला? र अब यो जनता चाहिँ सोचौँ है, यही कुराको लागि हामी त बोल्दैछौँ, हामी त यहाँ नाटक गरेको छैन, फुर्सद पाएर यहाँ ब्लेम गर्नको लागि आएको होइन। जनताले सोच्दै गर्नुहोस्, यो समय टाढो छैन। हामीहरूले भनिसकेको छ, गणेश राईले मुखबाट एकताल बोलिसकेको कुरा होइन, तपाईँको आजभन्दा 6 महिना 7 महिना अगाडि बोलेको कुरा टकटक अहिले पुग्दैछ होइन। भने चाहिँ हामी अहिले नै भनिराखेको सिक्किमलाई आर्थिक सङ्कट एक दिन यस्तो आउँछ जुन दिन चाहिँ भोकले अनिकाल लाग्छ होइन। अनिकाल लाग्छ भनेको चाहिँ अब सेन्टरबाट पैसा घटेपछि चाहिँ के हुन्छ होला होइन, हामी त्यसमा पनि हामीहरू चाहिँ एकदमै सावधान रहनुपर्ने मैले बताएको। र अर्को चाहिँ जनताले है हामीहरूले अहिलेसम्म है नाचगान गर्छौँ, सरकारलाई बढी बढाइ गरिराखेको छौँ होइन। र जहिले पनि हामीले भन्ने गरेका छौँ कि हाम्रो आर्थिक स्थिति कस्तो छ, हाम्रो सामाजिक स्थिति कस्तो छ भनेर चाहिँ सोच्नुपर्छ। र जसले पनि एसकेएमको बढी बढाइ गर्नुहुँदैछ, सरकारको बढी बढाइ गर्नुहुँदैछ होइन, तपाईँको नानी हस्पिटल लिएर जानुहोस् र तपाईँलाई याद हुन्छ होइन। तपाईँको हरेक कुरा अहिले महँगाइ कति बढेको छ होइन, महँगाइ कति बढेको छ होइन, त्यो त अब याद छँदैछ हामीहरूलाई होइन। र शिक्षा क्षेत्रको कुराहरू गर्दा तपाईँले शिक्षाको कुरा गर्दा अब नानीहरूलाई शिक्षाहरू दिइराखेको छौँ होइन। तपाईँको नानी पढेर डक्टर बनाएर अब ठिक छ, अहिले अब झन्डा बोकेरै नोकरी पाउनुभन्दा ठिकै हो। तर सिक्किमे जनताले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो नानीहरूलाई ठुलो ठुलो क्लास पढाइसकेपछि चाहिँ के गर्ने त होइन, कस्तो नोकरी दिने त्यो पनि बुझ्नुपर्ने छ। र यो खालको सरकारको नीतिले, राज्य नीतिले यो हुँदैन भनेको हामीले, हुँदैन, यस्तो प्रकारले सरकार चल्दैन। र सरकार चाहिँ अब अहिलेको युवाहरूको सोचलाई अटाएर चल्नुपर्छ। युवाहरूकोले अहिले पढालेखा युवाहरूलाई विचारधारणा अटाउने खालको विचारहरू कामहरू हुनुपर्छ। र खालि 29 29 भनेर हुँदैन। अहिले तपाईँको 2026 को अहिले मार्च महिनामा बचाउने काम गर्नुहोस्, तपाईँले 29 छोडिदिनुहोस् न, तपाईँले नाटक नगर्नुहोस्। अब सिक्किममा त नाटक गर्नु त हामी रोक्छौँ, 29मा हामी तपाईँले नाटक गर्दै गर्नुहोस्, हामी नाटक प्रथा चाहिँ तोड्छौँ, हामी सिक्किमलाई रियल व्यवस्थामा ल्याउँछौँ। हाम्रो गोजीमा पैसा कति छ होइन, हामीहरूलाई आइपर्दा के गर्दैछौँ यो सोच्ने बनाउँछौँ हामी। र अहिले पनि तपाईँहरूले देख्नुहुँदैछ है, नेताहरू गाउँमा जाँदै खदा, अब उनीहरूको कार्यक्रम चल्यो, अब अहिले नगरपालिकाको पञ्चायतहरू क्यान्डिडेटहरू दिएको छ है, र अब खदा लाउँदै नेताहरू आउँछ। अब नेताहरू बजार पस्छ, ढोलकहरू बजिराखेको छ, तर बजार सानसुन छ, बजारमा कामदाम छैन, बजारमा आमदाम छैन होइन। अन्त मैले भने त नेता बनाउनु हुँदैछ, के को लागि नेता बनाउनु हुँदैछ? आज त्यो परतिर दोकानेलाई होइन, ओरतिर त्यो टेलर दोकानलाई, परतिर सब्जी दोकानलाई, परतिर रासिन दोकानीहरूलाई तपाईँले एउटा सिलिन्डर धरी दिनको लागि के व्यवस्था गर्नुहुँदैछ, होइन, त्यो सोच्नुपर्नेछ र बचाउने कार्यक्रम चल्नुपर्छ। अब बचाउने खालको सिक्किमलाई साथै जनतालाई बचाउने नेताहरू आउनुपर्छ। हामीहरूले हाम्रो एम्बिसन भनेको चाहिँ देखावटी नगरौँ। यो टाइममा देश दुनियाँ लडाइँ भइराखेको छ, हामी नाच्दै नहिँडौँ, गाउँदै नहिँडौँ, होइन, हामी शान्ति भएर आफ्नो अवस्थालाई हेरेर बसौँ, अवस्थालाई म्यानेज गरौँ भन्नु चाहेको। सरकारलाई पनि निवेदन छ, तपाईँहरू नाचगान कम्ती गर्नुहोस्, होइन, नाचगान कम्ती गरौँ। देश दुनियाँमा त्यस्तो भइरहेको छ, भोलि कतै कालले है हाम्रो देशले त्यो आर्थिक सङ्कट भोग्न पर्यो, बाहिरको भरमा छौँ हामी कतिवटा कुरामा भने हामी त्यो चाहिँ सरकारले बेहोर्न पर्यो भने भारत देश, हाम्रो भारतमा है, हाम्रो नेताहरूले है, हाम्रो प्राइम मिनिस्टरहरूले, प्रेसिडेन्टहरूले चाहिँ बेसी मात्रामा भोग्न पर्यो भने, बेसी मात्रामा त्यो कर्जा है झेल्न पर्यो भने चाहिँ स्टेट फन्डहरू कम्ती हुन्छ, त्यो पनि बुझ्दै गरौँ, होइन। यसको लागि हामी तयारी रहनुपर्छ र त्यो भ्यागुताको जस्तो या त छेपाराको कथा जस्तो दिनभरि रात दिनभरि घाम तापेर बस्छ अरे, होइन, या त्यो पानी झरीको टाइममा कि सम्झिन्छ अरे कोही बेला क्या, कि म चाहिँ अब चाहिँ घाम लागेपछि काम गर्छु भन्छ अरे, फेरि घाम लाग्छ, घाम तापी फेरि बिर्सिन्छ अरे, छेपाराको कथा जस्तो तपाईँको हाम्रो सिक्किमेको हालत त्यस्तो छ। र अहिले दुःख सुख पर्दा नाचिबस्छ, होइन, दुःख पर्दा रुइबस्छ, हाम्रो त्यस्तो हालत छ। तर हाम्रो कुरा चाहिँ के भने चाहिँ हामी अहिले तन्दुरुस्त हुँदा हाम्रो रिफर्मको कुरा र हाम्रो सिटिजन एक्सन पार्टी नै बनाएर पठाएको कुरा चाहिँ के छ भन्दा चाहिँ हाम्रो एज हुँदै हामी करोडपति हुनुपर्छ भनेको। सिक्किमे जनतालाई यो आह्वान छ, तपाईँहरू आउनुहोस् यहाँ, कङ्गाल बनाउनेपट्टि नजाउँ, होइन, तपाईँहरूको गोजीमा छाम्नुहोस् गोजी, मैले मेरो गोजी छाम्नुहोस् भनेको छु नि तपाईँहरूलाई, तपाईँहरूले आफ्नै गोजी छाम्नुहोस्, म तपाईँको गोजी छाम्नु आउँदिनँ, तपाईँहरूले आफ्नै गोजी छाम्नुहोस्, आफ्नै पासबुक हेर्नुहोस्। तपाईँले जय जयकार त लाउनु हुँदैछ, तर तपाईँको गोजीमा पैसा कति छ, होइन? आज हामीहरूलाई आइपऱ्यो भने के गर्ने? आज साँच्ची नै राज्यहरू है आर्थिक सङ्कटमा पऱ्यो भने हामी कतिको बाँच्ने हामी रेडी छौँ भनेर चाहिँ हामी चाहिँ अहिलेदेखि नै हामी चाहिँ आफ्नो एज हुँदैन हामी कमाएर राख्नुपर्ने हुन्छ। एज हुँदैन हामी 60 लाख 70 लाख पैसा गोजीमा हुनुपर्छ भन्दैछौँ साथीभाइलाई, होइन? हामीहरूलाई त बुढो बनाइसक्यो यो नेताहरूले त, बुझ्नुहोस् न तपाईँहरूले। यो बेलुका त्यही कारण भनिराखेको तपाईँहरूलाई, सुत्ने बेलामा पनि सोच्नुहोस्। आज तपाईँ हामीहरू नेताहरूलाई जय जयकार लाउने सबै साथीभाइले बुझ्नुहोस्, सोच्नुहोस्। एसकेएममा खट्ने कहिलेदेखि खट्नुभयो तपाईँ? एसडिएफलाई पनि खट्यौँ हामी भण्डारी पालादेखि खटेर अहिलेसम्म। राजनीतिज्ञहरूले उनीहरूको महलहरू कतिवटा बन्यो र तपाईँको कतिवटा बन्यो त्यो पनि सोच्नुहोस्। र उनीहरू त करोडपति भयो त अब, होइन? अन्त युवाहरूले चाहिँ अब हामी करोडपति हुनको लागि के गर्ने भनेर चाहिँ एज हुँदै सोचौँ भनेको। अन्त नोकरीको पछाडि नलागौँ, 15,000 नोकरीको पछाडि नलागौँ। हो, हामीलाई बिहान बेलुका चुल्हा जल्नको लागि 15,000 पनि हामीलाई जरुरी छ, तर हामी चुल्हा जलाएर मात्रै बुढो नहौँ, हामी तरक्की हुने खालको पैसा कमाउँ। हामी त भनेको छौँ इकोनोमिक रिफर्मको लागि आएको र हामी चाहिँ हाम्रो सिक्किमेलाई चाहिँ धनी बनाउनको लागि आएको, यो कङ्गाल बनाउनको लागि होइन, गरिब बनाएर राख्नको लागि आएको होइन। र सिटिजन एक्सन पार्टी बनेको भने सिक्किमे जनतालाई धनी बनाउन आएको र हामी रिफर्मले पनि हाम्रो मागै छ धनी बनाइदिनुहोस् है भनेर भन्दा चाहिँ हामीहरूले अहिले पार्टी नै बनाएर पठाएको छौँ। राज्य नीति बनिन्छ, यही विषयमा राज्य नीति बनिनेछ। त्यही कारण सिक्किमे नागरिकहरूले अब बुझ्नुपर्ने कुरा छ, अब हाम्रो एज हुँदैन हामी केही गरौँ भनेर सल्लाह गर्नुपर्छ। युवाहरू अगाडि आउनुपर्छ, युवाहरूले आफ्नो सोच अनुसार काम गरौँ। युवाहरूले हाम्रो सोच कतै यो पार्टीसँग, यो अहिले तपाईँको प्रेजेन्ट गभर्मेन्टसँग मिलेन भने हामी आफ्नै सोच बनाएर, होइन, हामी नयाँ सोचमा अगाडि बढ्नुपर्छ। त्यो उहिलेको तपाईँको 1800 शताब्दीको नीति र सिद्धान्त बोकेको नेताहरूको पछाडि नलागौँ, होइन? आज तपाईँ हाम्रो माग के हो, हामीहरूले के माग्दैछ, आजको सोसाइटीले के माग्दैछ, होइन? आजको निड के हो? आज यस्तो तपाईँको इलेक्ट्रोनिक जमाना है, तपाईँको यो नेटको जमाना, यो सोसियल मिडियाको जमाना, होइन?
अहिले तपाईँको हाम्रो त डिजिटल जमानामा हामी के गर्नुपर्ने? नारै लगाएर बसिदिनु पर्ने, नाचगानै गरिदिनु पर्ने नेताको लागि? होइन, यो त हुँदैन। हामी नाच्नुपर्छ भने आफ्नो लागि नाच्नुपर्छ, खुसी हुनुपर्छ भने आफ्नो लागि खुसी हुनुपर्छ। हामी एउटा घर बनाउन सकिराखेको छैनौँ, एउटा गाडी किन्न सकिराखेको छैनौँ, आफ्नो छोरीको बिहा गर्न सकिराखेको छैनौँ, आफ्नो छोराको बिहा गर्न सकिराखेको छैनौँ र कति युवाहरूले आफ्नै बिहा गर्न सकिराखेको छैन, होइन, नानीहरूलाई पढाइराख्न सकेका छैनौँ भने यो व्यवस्था कसले बनायो? यो सानो राज्य, यो 5 लाख 6 लाख पपुलेसन भएको राज्यमा चाहिँ कसले बनायो भने चाहिँ अझै पनि त्यही नेताको पछाडि होइन लाग्नु भनेको, हामी अन्धाभक्त भएर लाग्नु भनेको हामी बुढो हुनु हो। सोच्नुहोस्, बुढो हुनु हो। बुढो हुँदा त्यो नेताले पनि गन्ती गर्दैन। तपाईँकोमा एक कौडी छैन भने त्यो नेताले पनि छोड्छ, होइन? माग्नु गयो भने कति चाहिँ माग्नु आएको भन्छ। भने चाहिँ हामी आफै कमाउने कहिले हुने? कमाउने व्यवस्था कसरी बनाउने? के छ सोसाइटीमा कमाउने व्यवस्था के छ? र आज सिक्किम गरिब छ, सिक्किमे जनता गरिब छ, होइन? र हामी घर चलिराखेको छ, ठिक छ, घर चुला जलिराखेको छ, ठिक छ, तर हामी कमाउने चाहिँ कहिले हुने भनेर चाहिँ हामी रिफर्मले, हाम्रो इकोनोमिक रिफर्मको टपिकमा आउनुहोस् युवाहरू। तपाईँहरू आएर नेता गर्नुहोस्, तपाईँहरू आएर सिस्टम बनाऊ, तपाईँको सोच र विचारमा सिस्टम कस्तो बनाउने बनाऊ। र हामी सजग बन्नुपर्छ र सबैलाई मेरो आह्वान छ। र अहिले तपाईँलाई अर्को कुरा, यो नेताहरूले खर्च ठुल्ठुलो प्रोग्राम कहाँबाट गर्दैछ त्यो पनि बुझ्नुपर्छ। उहाँहरूको बारी बेचेको पनि होइन, होइन, गाडी बेचेको पनि होइन, तर त्यो करोड करोड खर्च गरेर फुलै फुल भएको स्टेज कसरी बनाउँदैछ त्यो पनि बुझौँ, होइन? र अहिले कम्पनीहरूलाई यति साह्रो दुःख दिएको छ। तपाईँको अहिले सिक्किममा हुन त 80-90 वटा कल कारखानाहरू छ, त्यसमा हाम्रो सिक्किमे भाइ बहिनी नानीहरू तपाईँको कामहरू गर्नुहुँदैछ, त्यहाँनिर काम गरेर रोजीरोटी चलाइराखेको छ, होइन? सरकारलाई पनि अहिले बर्डन अलिकति कम्ती छ, तर यहाँ चाहिँ सरकारी नोकरी कम्ती छ, तर प्राइभेट सेक्टरमा हाम्रो सबै ठुल्ठुलो पदहरू चाहिँ सबै बाहिरकोलाई दिएको छ। यही सरकारले हो, तपाईँकै नेताले हो। तपाईँहरू अहिले पुजिराखेको नेताहरूले सबै ठुल्ठुलो कामहरू, ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ बाहिरकोलाई दिएको छ। र हामी चाहिँ अब कि गार्ड गर्नु पर्यो कि तपाईँ हामी चाहिँ हाम्रो नानीहरू, हाम्रो यहाँको भाइ बहिनीहरू, डकुमेन्ट भएको भाइ बहिनीहरू चाहिँ त्यहाँदेखि चाहिँ यो के अरे उयसमा कन्ट्र्याक्ट बेसमा काम गर्नु पर्यो र बुढो हुनु पर्यो। अब हेर्नुहोस्, अब यस्तो नेताहरूलाई पालिराखेपछि हामी कहिले चाहिँ धनी हुने? एउटाले भन्थ्यो अरे भुत्रोको धनी हुन्छ। अन्त अर्को कुरा चाहिँ कम्पनीलाई चाहिँ उनीहरूले ठुल्ठुलो प्रोग्राम गर्दा चाहिँ पैसा माग्छ यिनीहरूले। क्रिकेट खेल्दा पनि पैसा माग्छ, क्रिकेट खेलाउँदा पनि, ब्याडमिन्टन खेलाउने बेलामा पनि पैसा माग्छ। त्यहाँदेखि ठुलो कुनै कम्युनिटीको प्रोग्राम हुँदैछ भने पनि त्यहाँ पैसा माग्छ। त्यहाँ कुनै एउटा स्टेट लेभल प्रोग्रामहरू हुँदैछ भने पनि कम्पनीलाई पैसा माग्छ। र हाम्रो कुरा चाहिँ के छ भन्दा चाहिँ यदि त्यो पैसाहरू नमागेर त्यो हाम्रै भाइ बहिनीलाई पैसा दिएको भए भने हाम्रो भाइ बहिनीको पैसा स्यालेरी बढ्थ्यो, तर त्यो पनि छैन। पहिले त तपाईँको चम्की चम्की नारा लाउने, स्ट्राइक गर्नेहरू नेता बनेर बसेको छ, तर अहिले उनीहरू चाहिँ फिल्डमा आउँदैन। अब उनीहरू मिडियामा आएको छैन, नयाँ नयाँलाई पठाउँदैछ। किन भन्दा चाहिँ उहाँहरूले त्यो अब यति साह्रो ढाँटेको छ, अब देख्ने बित्तिकै कमेन्ट्सहरू आउँछ भनेर उहाँहरू तर्केको तर्केकै छ। अन्त अहिले फेरि हाम्रै भाइ बहिनीहरू, हाम्रै साथीभाइहरू फेरि उनीहरूकै जय जयकार लगाइरहेछ। उनीहरूलाई किन अघि बढ भन्नु? उनीहरू त अघि बढिसक्यो। उनीहरूले त 10 तला बिल्डिङहरू, कति कति करोड करोड पैसाहरू नाता नातिना पलातीलाई बनाइसक्यो त हौ। नेता तिमी अघि बढ होइन, अब हाम्रो सन्तान अघि बढ भन्नुपर्छ। आफूले आफैले नारा लगाऊ भन्ने हाम्रो सोच हो। र उहाँहरूले चाहिँ अहिले त्यो ठुल्ठुलो तपाईँहरू गएर भतियार खानुहुँदैछ नि, त्यो चाहिँ कम्पनीले दिएको पैसाहरू हो। त्यो कम्पनीलाई माग्दो रहेछ यिनीहरूले यति यति पर्सेन्टेज। त्यहाँदेखि कम्पनीहरू हत्तु भइसक्यो। एमएलएलाई मिनिस्टरलाई दिनुपर्ने, एमएलएलाई या एमएलए मिनिस्टरलाई, त्यहाँदेखि त्यहाँको त्यो सिएलसीहरूलाई दिनुपर्ने, पार्टीकोलाई दिनुपर्ने, त्यहाँदेखि सरकार माथिबाट अब डिसीहरू नै लागेर, माथि नै ब्युरोक्रेट्सहरू नै लागेर पैसा मागिदिँदो रहेछ। हत्तु बनाइसकेको छ। यो कम्पनी बन्द भएर गयो भने हाम्रो भाइ बहिनीहरू कता जाने? र यो कम्पनी बन्द गराउने खालको, कम्पनीलाई बन्द गराउने खालको अहिले कामहरू धन्दाहरू चलिराखेको छ भने भाइ बहिनीहरू आजै चम्की चम्की त्यतै नारा लगाइबस्यो भने त्यो कम्पनी सम्पनी त्यो कन्ट्र्याक्टरहरू अर्को अब 29मा पनि जित्यो भने त पैसा मागेको मागै गर्छ, अन्त बन्द गरेर गयो भने चाहिँ तपाईँहरू चाहिँ घरमै बस्छ फेरि। त्यही कारण हामी रिफर्मले चाहिँ यो सबै बुझेका छौँ। भोलिको दिनमा म्यानेजमेन्टलाई कसरी राख्नुपर्ने, आज भाइ बहिनीको स्यालेरी कसरी बढाउनु पर्ने, अब महँगाई बढेको बढेको छ, घर बनाउनु सक्ने कहिले बनाउने, हाम्रो आफ्नो घर कसले बनाउने, कहिले बनाउने, आफैले घर कहिले बनाउने हौ सिक्किमे जनतालाई सोधेको। अन्त बनाइदिन्छ बनाइदिन्छ भने कहिलेसम्म बनाइदिन्छ? अब आफ्नो छोरा जन्मिन्छ, नानी जन्मिन्छ, त्यो नानीलाई पनि बनाइदिनु पर्यो, मोडल हाउसै बनाउनु पर्यो, नकुरी सानो नकुरी नै दिनु पर्यो। कहिलेसम्म दिइबस्ने नकुरी, कहिलेसम्म दिइबस्ने मोडल हाउस? तर हामी चाहिँ गरी खाने बनाउने, हुने खाने बनाउनको लागि रिफर्ममा आउनुहोस् भनेको। आउनुहोस् न, शङ्का नगर्नुहोस्, हामी चोर जस्तो छैनौँ, हामी चोर्दैनौँ, हामी सत्यता कुरा गर्दैनौँ। मन्दिर छ मेरो त घरमाथि, दुर्गा मन्दिर छ, चोर्नुको लागि बोलेको होइन म 7 तला बिल्डिङ बनाउनको लागि बोलेको होइन। तर सिक्किमको अवस्था यस्तो छ, कसले देखाउने अवस्था? यहाँ त धनी छ भनेर रिपोर्ट बुझाइदिएको छ, तल बिपिएल बन्द भइसकेको छ। अन्त अहिले पनि बढी बढाइ गरिदिँदै हिँड्छ। सिलिन्डर नपाएर अब सिलिन्डर सकिँदाखेरि चुला जल्नु छोड्दाखेरि मात्रै याद पाउँछ आमाहरू, अहिले चेलीबेटीहरू अहिले नारा लाउँदै गाउँ गाउँ डुल्दैछ। यो चाहिँ आडम्बरी हो, देखावटी समाज भयो। हामी नाटके सरकार र नाटके समाज हटाउँछौँ। हामी जबसम्म चाहिँ यो हाम्रो समाज बनिँदैन, हामी यथार्थवादको समाज बनाउँदैनौँ, तबसम्म हाम्रो सङ्घर्ष जारी रहनेछ। र आज चाहिँ यति साह्रो दग्दी दिएको छ कम्पनी म्यानेजमेन्टलाई, पैसा मागेर पार्टीले हत्तु बनाएको छ है। तर आज हाम्रो कुरा, आज कति कति गाउँलेहरूको घर छैन, कति कति नागरिकको आज पनि घर पानी हुन्डरी आउँदा तपाईँको भगवान्लाई जप्दै बसिराखेको छ, भगवान् बचाइदिनुहोस् भन्दै। हुन्डरी आउँदाखेरि बाँसको खम्बा पक्रिराखेको छ कतिले, घर उडाएर लान्छ भनेर। यसलाई देख्दैन यिनीहरूले। आज त्यस्तो बरु त्यस्तो हजारवटा घर बनिने खर्च यिनीहरूले एउटा प्रोग्राममा गर्छ, तर गरिब जनताको घर बनिएन। यस्तो अवस्थामा सिक्किम राखिराखेको छ, यस्तो अवस्थामा सिक्किम भइराखेको छ। जनता त डरले त्राई त्राई भएर बाँचिरहेको छ। अब पानी झरीमा बगाएर लाने हो कि, भुइँचालोले हल्लाको हल्लाकै छ। हामी त कम्प्रोमाइज गरिसक्यौँ भुइँचालोसँग पनि, हामी डराउँदैनौँ। भुइँचालो आओस् कि आँधीबेरी आओस् कि हावा हुन्डरी आओस् कि जेसुकै आओस्, हामी चाहिँ मर्नको लागि रेडी छौँ। अब अहिलेको व्यवस्थाले मर्नको लागि रेडी बनाएको छ। अब रोएर भयो, आँधीबेरी आउँदा घर उडाएर लग्यो भने घर बनिएको छैन कसैको, कसैको बारी बाँधिएको छैन, खोला बाँधिएको छैन। हाम्रै यो 22 नाम्चेबुङको तपाईँको यो लिङ्चेमा गएर हेर्नुहोस्, लोवर लिङ्चेहरू हेर्नुहोस्, खोला तपाईँको मजाले बढेर गयो भने घरभित्रै बस्छ, तर उनीहरू जय जयकार लगाइरहेछ। लाउनुहोस् लाउनुहोस्, खोला बाँध्नु परेन तपाईँहरूलाई, जय जयकार लगाइबस्नुहोस्। एक दिन खोलाले है कतापट्टिबाट कता पस्छ त्यो थाहा छैन। तर अहिलेकै सरकारलाई बढीको बढाइ, अहिलेसम्मको व्यवस्थालाई बढी बढाइ, हामी व्यवस्थाको कुरा गरेको, अहिलेसम्मको व्यवस्थालाई ठिक गर्नु थियो भने आज 40 सालसम्म नेता गर्नेहरूले ठिक गर्थ्यो। तर तपाईँको घुर्यान किन देखिएन, तपाईँको घर किन देखिएन, हाम्रो खोला खोल्साहरू किन देखिएन, बाटोघाटो किन देखिएन? उहाँहरूलाई केही मतलबै छैन। उहाँहरू त बिजनेस गर्न आएको छ राजनीतिमा, उहाँहरू त आफ्नो लागि आएको हो होइन। त्यही कारण आज सुधारवाद सोचले बनाएको पार्टी सिटिजन एक्सन पार्टी, मलाई विश्वास छ आज सेवा गर्न आएको छौँ। हामी सेवाको भावनामा राजनीतिमा ओर्लिने है जतिजना ओर्लिएका छन्, म एउटा रिफर्मको लागि आज कोअर्डिनेटर भएर बसिराखेको छु। मेरो निवेदन मात्रै हो, तपाईँहरू मान्नु नमान्नु तपाईँहरूको आफ्नो हो। के यस्तै व्यवस्था राखिबस्ने? तपाईँको नानीहरू पनि भोलिको दिनमा लाचार भएर मिनिस्टरको अगाडि खुट्टा ढोकिबस्ने भने चाहिँ राख्नुहोस् राख्नुहोस् भनेको। मैले एक्लै भोट दिएर मेरो रिफर्मबाट बनिएको पार्टीले जित्ने होइन, तर जित्नु हो साँच्ची नै यस्तै व्यवस्थालाई हटाउनु, यो व्यवस्थालाई हटाएर चाहिँ नयाँ एउटा राजनीति सुरु गर्नु भन्छ तपाईँ हामी सबै लाग्नुपर्ने हुन्छ, सबै निस्किनु पर्ने हुन्छ। कानमा तेल हालेर बस्छौँ भने हुन्डरीले तपाईँहरूको तान के अरे हाम्रो कानको ढकनी खोल्छ। हामी अहिले तेल लगाएर बसिराखेको छौँ, यसरी नै अहिले सिलिन्डर नपाउँदाखेरि अब कानको ढकनी खोल्छ। चुप्पो लागेर बसेको छौँ नि, अहिले सरकारले दिइराखेको छ, खाइरहेको छौँ भनेर। तर आपत आउँदाखेरि, भलबाढी आउँदाखेरि, पहिले 23मा भलबाढी आयो, त्यसको कतिले क्षतिपूर्ति पाए, के पाए, कसो पाए थाहा छैन। तर अहिलेसम्म पनि 3 साल भयो तपाईँको सिङताम बाँधिएको छैन। नगरपालिकाको पञ्चायतको कुराहरू गर्छ, त्यो खोला बाँध्नुहोस्, खोलाहरू बाँध्नु पर्यो। नेताहरू हो अब त होइन, नेताहरू गरिरहेको 7 साल त नेता चलिसक्यो होइन, एसकेएम पार्टीको सरकार चलिराखेको छ भने अहिले पनि तपाईँको 3 साल बित्दासम्म पनि त्यो खोला बाँधिएको छैन। र कति बेला फेरि क्लाउड ब्रस्ट हुन्छ, कति बेला ड्याम ब्रस्ट हुन्छ थाहा छैन, थाहा छैन। अन्त फेरि मासतिर ढोल ड्याङ्ग्रोसँग नेता बनाउँछ। अन्त नेता चाहिँ के को लागि बनाएको? हामी भन्दैछौँ हामी पर्यावरण बचाउने नेता चाहिएको छ। आज हामी सबै प्राणी जगतलाई नै बचाउने होइन, नागरिकलाई बचाउने नेताहरू चाहिएको हो भने चाहिँ हामीले चाहिँ यो समयमै बुद्धि पुऱ्याएर काम गर्नुपर्ने हो। र अब बर्खा लाग्यो, अब हामीले त्यो इक्जाममा क्या तपाईँको अरू बेला चाहिँ गार्डनतिर घुमेर स्कुल जाने बेलामा चाहिँ घुम्नु जाने, लुक्ने होइन, बजार जाने, पिक्चर हेर्ने, पहिले पहिले हाम्रो प्रथाहरू थियो, पिक्चरहरू बजारमा गएर हेर्ने होइन, प्रथाहरू थियो। तर इक्जाम आइसकेपछि रटेर हुँदैन, फेल हुन्छ। त्यस्तै नै हो, सरकार पनि समयमा काम गर्यो भने मात्रै पास हुन्छ, नभएदेखि फेल हुन्छ। र अब हुन्डरी लाग्यो होइन, अब बर्खा लाग्यो, अब तपाईँले जाली बाँध्नुहोस् कि जेसुकै बाँध्नुहोस्, माथिबाट सोरिएर आएर त्यो जाली खामराङ खुमरुङ लगिहाल्छ। समयमा बाँध्नुपर्ने कामहरू समयमा गर्नुपर्ने भन्ने कुरा चाहिँ रिफर्मले गर्छ। र हामी चाहिँ समयलाई हेरेर हामी काम गर्दैछौँ, हाम्रो एजलाई हेरेर, हाम्रो एजलाई हाम्रो समयमा हामी हाम्रो एजलाई हेरेर काम गरौँ। र अझै पनि हाम्रो एउटा अप्सन छ, अहिले जो पनि अहिले 50देखि मुनि छौँ है, अहिले 18देखि उँभो 50देखि उँधो छौँ, हामीले बल गऱ्यौँ भने साँच्ची नै एउटा सिक्किममा नयाँ चेन्ज गर्न सक्छौँ, नयाँ विचारहरू ल्याउन सक्छौँ, नयाँ काम गर्न सक्छौँ। तर हामी हाम्रै विचारै फेरि उनीहरूसँग मिसाइदियौँ भने चाहिँ हामी जहिले तहिले ब्याकवर्ड हुन्छौँ, जहिले तहिले यसरी नै सिलिन्डर नहुँदा रुनु पर्यो, बाउ बिमारी हुँदाखेरि पैसा नभएर रुनुपर्ने हुन्छ, आमा बिमारी हुँदा हस्पिटल लानु नसकेर देहान्त हुँदाखेरि है रुनुपर्ने हुन्छ। र हामी चाहिँ जहिले पनि पश्चाताप गर्नुपर्ने हुन्छ, मैले समय हुँदा काम गरिनँ होइन, म बुढो हुँदाखेरि 60 वर्षदेखि उँभोको सोच्नुपर्ने हुन्छ। अहिले जो पनि 18 वर्षदेखि हामी 40 वर्ष 50 वर्षको छौँ, हामी 70 वर्षको अनुभव गर्नुपर्छ, हामी 80 वर्षको अनुभव गरेर बस्नुपर्छ। किनभने हामी त्यति बेला चाहिँ 80 वर्षको उमेरमा साँच्चै नै हाम्रो पैसा रुपियाँ भएन भने चाहिँ के गर्नुपर्ने होला होइन। र त्यति बेला तपाईँको नोकरीदारहरू पनि अहिले त रेगुलर गऱ्यो नि आमालाई भन्छ, रेगुलरको केही पाउँदैन, रेगुलरको तपाईँको पेन्सन सिस्टम हुँदैन त्यति बेला, जति काटेको पैसा पाइन्छ होला त्यति बेला, अन्त त्यो काटेर राखेको पाउँछ, त्यहाँदेखि पेन्सन हुँदैन। पेन्सन नभएपछि के हालत हुन्छ होला त्यति बेला, बुढो हुँदैन बिमार लाग्छ होइन, नानीहरू नाता नातिनाले पैसा छ भने मात्रै बाजेलाई रुङ्छ, पैसा छ भने मात्रै बोजूलाई रुङ्छ होइन, त्यति बेला पनि सोच्नुपर्ने हुन्छ। र हामीहरूले चाहिँ एक तालको जिन्दगी लिएर आएछ हामी हो, एउटा सानो स्टेट हो हामी, 7 लाख 6 लाख पपुलेसन भएकोमा साँच्ची नै हामी सबै नागरिकले करोडपति भएर बस्नुपर्छ। कसरी हुने, के हुने, के कसरी बन्ने भन्ने कुरा चाहिँ छलफल हुनुपर्छ, डिस्कसन हुनुपर्छ, यसको निचोड निकाल्नु पर्यो, यसको लागि नीति बनाउनु पर्यो, राज्य नीति बनिनु पर्यो। राज्य नीतिलाई नै राजनीति भन्छ। अन्त यहाँ राजनीति चाहिँ तपाईँको अर्काको खुट्टा तान्ने, अर्कालाई फसाउने, अर्कालाई पतालमुनि गाडेर चौकीमा बसिरहने, यो खालको राजनीति, यो चाहिँ तपाईँको यो के हो तपाईँको यो चाहिँ तपाईँको यो यस्तो खालको राजनीतिले चाहिँ मर्ने बेलामा चाहिँ सास जाँदैन होइन, सास जाँदैन। त्यही कारण चाहिँ हामी बेलैमा यो खालको राजनीतिबाट उठेर अगाडि बरु हामीलाई चाहिएन, भोकै बस्छौँ बरु, यो खालको राजनीतिलाई चाहिँ हामी एन्ड गरौँ होइन, सबै मिलेर अगाडि बढ्नुपर्छ होइन। यहाँ आज मैले देश चलाएँ, मैले राज्य चलाएँ भने भोलि अर्को आउनुपर्छ भन्ने खालको सोचमा दिनु पर्यो। आज युवाहरूलाई चान्स दिनुपर्छ, युवाहरूलाई फ्रस्ट्रेसन हुनु दिनु हुँदैन भन्ने, युवा चेलीहरू आज पढेको भाइ बहिनीहरू फ्रस्ट्रेसन हुन्छ भन्ने कुराहरू है हामीले ध्यान दिनुपर्ने हुन्छ र उनीहरूलाई चान्स दिनुपर्ने कुराहरू हुन्छ। र आज फ्रस्ट्रेसन भइसक्यो। र तपाईँहरूले है हिजो मात्रै मैले एउटा भिडियो हेर्दै थिएँ, मैले वन्दना राई दार्जिलिङ उहाँ निवासी सायद हुनुहुन्छ होला, तर उहाँ एडभोकेट गर्नुहुन्छ है। उहाँले हाम्रो सिक्किमको भाइ बहिनीहरूलाई हेर्नुहोस्, यो आशा प्यारामेडिकलको कुराहरू तपाईँले सुनिराख्नु भएको छ है। त्यो केसको एउटा ब्रिफ गर्नुहुँदै थियो, त्यो केस कहाँ पुग्यो भनेर ब्रिफ गर्नुहुँदै थियो। तर सिक्किमबाट हेर्नुहोस्, एउटा पनि ब्रिफ भएको छैन। सिक्किम स्टेटले एउटा पनि त्यो नानीहरूको लागि, त्यो नानीहरूको फेभरमा एउटा पनि केसको ब्रिफिङ गर्न सकिराखेको छैन भने चाहिँ आज हाम्रो नानीहरूप्रति, हाम्रो यङ जेनेरेसनप्रति चाहिँ यो सरकार कतिको चिन्तित छ भन्नुहोस् त। मैले वन्दना म्याडमकोबाट सुनेँ, उहाँलाई धेरै धेरै म रिफर्म कोअर्डिनेटर मणि छेत्रीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँले, मैले हेरिराखेको छु, हामीले हेरिराखेको छौँ, फर्स्ट डेदेखि नै तपाईँले त्यो केसलाई ह्यान्डल गरिराख्नु भएको छ होइन। कति पैसा लाग्छ होला होइन, कति के लागिराखेको होला होइन, त्यो हामीले सोध्न पाएको छुइनँ, म कन्ट्याक्टमा पनि छुइनँ, उहाँको नम्बर पनि छैन। तर पनि उहाँले निष्पक्षसँग त्यसरी नानीहरूको लागि लडिदिँदा आज हाम्रो त यहाँ त सरकारको स्यालेरी पाएर बसेको ओएसडीहरू, चेयरम्यानहरू कहाँ गएको छ यी मान्छेहरू होइन। आज खालि पोलिटिक्स गर्ने मात्रै, खालि नेतालाई बढी बढाइ गर्ने मात्रै, खालि सत्ता बचाउने मात्रै काम गरेको छ। तर मैले भनिहालेँ, जनता बचाउने, नागरिक बचाउने, युवा चेली बचाउने काम गरेको छैन। तपाईँहरूले स्यालेरी पाइराखेको छ, जानुहोस् वन्दना म्याडमलाई सघाउनुहोस्, उहाँलाई कति आपत आइराखेको होला, पैसा कन्ट्रिब्युसन गरेर त्यो फुटबल खेल्ने, त्यो कुनै के के खेल्ने, त्यो के के क्रिकेट हक्की सक्की नेताहरू गएर खेल्ने पैसा लगेर दिनुहोस् होइन। आज एउटा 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 ब्रिफ गरेको छैन अस्ति त्यो भएको घटनादेखि। आज त्यो नानीहरू 2 साल पढेर बसेको छ, 2 साल पढेर उहाँहरू अहिले ट्रेनिङ गर्दा गर्दा अहिले त्यो बन्द भएर केस लडिदिँदैछ है। म्याडमहरूले अब कहिले त्यो केस सकिने, नोकरी पाउने हो कि होइन, नानीहरूलाई कति स्ट्रेस होला, त्यो स्ट्रेसको एउटा दबाई बनिदिनुहोस्। र तपाईँहरू सरकार छ, तपाईँहरूको सत्ता छ, खालि 29मा जित्ने, 29मा जित्ने होइन। जितेर के गर्यो? सिक्किम खत्तम बनायो, सिक्किमलाई ऋणै ऋण बनायो। जितेर के गर्यो नेताहरूले? अहिलेसम्म करोड करोड ऋण बोकाएको छ। हरेक यहाँनिर 81,000 करोड त तपाईँको 7 वर्षमा ल्याएको छ भन्दैछ। 55 लाख त तपाईँको घरको एउटा इन्डिभिजुअललाई पर्छ भन्दैछ। खोइ 55 लाख रुपियाँ? हुन त तपाईँहरूले नै महिनाको 7.5 लाख रुपियाँ इन्कम छ एकजनाको भन्नुहुन्छ होइन। आज हालत कस्तो छ सिक्किमे जनताको, के हालत छ होइन? र उँधोबाट आएको फन्डहरू कता गएको छ होइन? तपाईँहरूले आफ्नो इन्जोयमा मात्रै यसरी है एउटा मुनि ग्रासरुटमा निल छ, तर तपाईँहरूलाई इन्जोय भइराखेको छ। सरकार चलाउन त तपाईँहरूले इन्जोयको लागि सोच्नु भएको छ, तर हामीहरूले सरकार इन्जोयको लागि सोचेका छैनौँ, हामीहरूले चुनौतीको लागि सोचेको छौँ। सरकारमा गएपछि यति बेसी काम गर्नुपर्ने छ सिक्किमको लागि होइन, यति बेसी नाचगानबाट त बाहिर निकालेर ल्याइहाल्नु पर्नेछ होइन। नाचगान गरेर सिक्किम बनिँदैन होइन। यहाँनिर तपाईँको गीत गाएर, तपाईँको नाचगान गराएर बाहिरको मान्छे ल्याएर हुँदैन। यहाँ त तपाईँको हाम्रो र समाज बनिनु पर्नेछ, समाज मानवताको समाज बनिनु पर्नेछ। र हामीहरूले भन्नु चाहेको चाहिँ त्यो नानीहरूको लागि सोचिदिने, बोलिदिने को हो अब? र म चाहन्छु कि सरकारले यसमा इन्टरफेयर गरेर त्यो नानीहरूलाई काम दिनुहोस्। त्यो नानीहरूलाई बोलाएर के दिने, काम दिनु सकिन्छ कि, त्यो नानीहरूलाई फर्दर के गराउन सकिन्छ कि, तपाईँहरूको हातमा सत्ता छ, त्योपट्टि काम गर्नुहोस् न। तपाईँको त्यो नगरपालिकाको पञ्चायत जिताउनुहोस् न, जिताउनुहोस्, सबै लैजानुहोस्। मैले त भनेको छु क्यापले त नउठाउनु पनि भनेको छ, तपाईँहरूलाई दिइहालेको, लु लैजानुहोस्, तर सिक्किम चाहिँ बचाउनुहोस् न। तपाईँहरू सत्ताकै भोगीहरू त हो होइन। सत्तामै बसेर भोलिको दिनमा चिफ मिनिस्टरै भएर या त मन्त्री नै भएर या त एमएलए नै भएर संसार छोडेर त उँभै पद लिएर जाने होइन, होइन। तर हामीहरूलाई त्यस्तो केही छैन, हामी त मानवताको लागि आएको। हामीहरूले भनिहालेको छ, रिफर्म एन्ड the रिफर्मको एउटा पार्टी बनेको छ, सिटिजन एक्सन पार्टी। यो चाहिँ सेवाको लागि हो। हामी सेवाको लागि, नेता सम्झिँदैनौँ हामी। हामी एउटा साधारण एउटा जस्तो सिक्किमे समाज छ त्यस्तै भएर हिँड्न चाहन्छौँ। जतिको लेभलमा सिक्किमे समाज हिँड्दैछ त्यत्तिकै भएर हिँड्न चाहन्छौँ, नेता बनाए भने पनि भन्ने खालको सोचमा हामी छौँ। तर आज तपाईँ हामीहरूलाई है उहाँहरू रेड कार्पेटमा हिँडेर हामी कुन चाहिँ कार्पेटमा हिँड्दैछौँ तपाईँहरू बेलुका सुत्ने बेलामा सोच्नु होला। उहाँहरू त रेड कार्पेट पाइसक्यो नेताहरू, जसले चाहिँ परिवर्तनको लागि आएको, ढाँटेर ढाँटेर आएको छ होइन। तपाईँको पञ्चायती राज व्यवस्थामा तपाईँको गोठालाहरू भ्रष्टाचार लुकाइदिने, सरकारको चामलिङ र उसको परिवारको भ्रष्टाचार लुकाइदिने गोठालाहरू भनेको छ, जसले चाहिँ पार्टीको टिकट पाएर पञ्चायतहरू बनेको थियो भने आज उहाँहरूलाई माफी माग्नुपर्ने हो। खास गरी उहाँहरूले अहिले सेम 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 काम गर्दैछ भने उहाँहरूले आफ्नो लागि त के के चाहिँ गरेन उहाँहरूले। र हामीहरूलाई पनि कतिजनाले सिकाउँछ, होइन हो सत्तामै जानुको लागि त जोत्नु हो भनेर भन्छ। हामी भन्छौँ बरु मर्छौँ, हामी जोत्दैनौँ, हामी जनतालाई जोत्दै जोत्दैनौँ, बरु हामी सत्तासँगको कुरा बेग्लै हो, जनताले चाह्यो भने सत्तामा पुर्याउने हो, नभए हामी जनतालाई ढाँट्नुभन्दा चाहिँ बरु मर्नै निको हो भन्ने ठान्छौँ हामी। हामीलाई चाहिँदैन त्यो ढटुवा सत्ता, ढाँटेर बनाएको सत्ता। आज कति एक्सपोज भइसक्यो। म हो भन्दा अस्ति सरकार छोडिदिन्थेँ, अस्ति सरकार छोडिदिन्थेँ। यति साह्रो उहाँहरूले प्रिभियस टाइममा है जति बेला अपोजिसन हुँदाखेरि बोलेको कुरा अहिले जति सार्वजनिक हुँदैछ, म हो भने त पहिल्यै सरकार छोडिदिन्थेँ। म गर्दिनँ है, मलाई सरम भयो, बरु गरोस् अरूले भन्थे। तर उहाँहरूलाई त्यो सरम पनि छैन रहेछ होइन। के बोलिराखेको छ अस्ति, आज के बोलिराखेको छ, के भनिराखेको छ, के गरिराखेको छ होइन। यहाँ त तपाईँको लिडरलाई गन्ती गर्नु छोडेको पनि यस्तो जोतुवा नेताहरूले गर्दा नै हो, जोतुवा जोतुवा ढटुवाहरूले गर्दा नै हो। आज हामी जस्तो सादा सिधा बोल्दाखेरि पत्ताकै छैन, ढाँटेकोले गर्दा। कति कति के के ढाँटेको छ, किताबहरू पढ्नुहोस् उहाँहरूको है। र यस्तो खालको ढाँटिराखेको याद हुँदाहुँदै पनि हाम्रो जनता चाहिँ अझै लैभरि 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 लै आयो गोले आयो जय जय बोले जय जय गोले भन्दा भन्दै भोलि पर्सि आफू चाहिँ तातो खोले खाँदा है तपाईँको त्यति बेला नुन पनि नपाउला। त्यस्तो स्थिति सायद सिक्किमको हुन्छ होला, किनभने देखावटी संसार चलिराखेको छ, देखावटी काम चलिराखेको छ। र भोलिको दिनमा उहाँहरू त युरोपतिर भागी पठाउला होइन, बस्नुपर्ने त हामी नै होला होइन, कता कता भागी पठाउला उनीहरू त होइन। र सिक्किमेले चाहिँ टाइममा बुद्धि पुऱ्याएन भने हामी दुःख पक्का पाउँछौँ। हामीले पाएन भने नातिले पाउँछ, पलातीले पाउँछ। त्यही कारण हाम्रो सबैलाई आह्वान छ है, हाम्रो जति पनि लिडर्सहरूले है जो जसले बुद्धि भ्याउँछ है, हामीले आफ्नो काम गरिराखेका छौँ र हामी सत्यमाथि वकालत गरिराखेका छौँ र तपाईँहरूलाई अवेर गर्न चाहेको। र अब हामी तपाईँको सिलिन्डरको भरमा मात्रै होइन, गाउँ बस्ती कता कता छ आफ्नो घरहरू, त्यतापट्टि गएर चुल्हाहरू जोड्दै गर्नुहोस्। कसैले 3 चुल्हाहरू राख्नु भएको छैन भने किराँत होइन, आफ्नो अब कति बजार पसेपछि आफ्नो धर्म संस्कारै छोडेर चुल्हा ढुङ्गाहरू छोडेको छ भने अब चुल्हा ढुङ्गा पनि गाड्ने बेला भयो होला होइन, दाउरा सौरै बाल्नुपर्छ जस्तो छ। र आपत आउँदा केही हुँदैन, आपत आउँदाखेरि कसैले हेल्प गर्दैन, याद गर्नुभएको छ होला तपाईँले, अहिले पनि याद हुँदैछ है हामीलाई। हावा हुन्डरी आउनु थालेपछि बत्ती पनि जान्छ होइन, या त भुइँचालो आउँदाखेरि नेट पनि जान्छ, सबै जान्छ होइन, अँध्यारो हुन्छ। त्यस्तै नै हो जिन्दगी कालमा जाने बेलामा झ्यापझुप्पै हुन्छ, कता के हुन्छ थाहा छैन। त्यही कारण चाहिँ अहिलेदेखि नै हामी बन्दोबस्तमा बस्दै गरौँ, आफ्नो पुरानो थलाहरू आफ्नो गाउँहरू बिर्सिनु भएन, त्यहाँ गएर किचन सिचन बनाइराख्नु पर्यो, दाउराहरू बेलामै गएर त्यो घुम्ने नारा लाउने टाइम चाहिँ गएर दाउरा सौरा खोज्दै गर्नुपर्छ, दाउराहरू खोजेर राखिराख्नु पर्यो होइन। यता बारीमा पस्यो भने जति छ दाउरा झिक्राहरू छ होइन, भेला पारिराख्नु पर्यो, त्यो जोड्दै भात त खानु पर्यो। पहिले पहिले कहाँ कहाँ ग्यास सिलिन्डर थियो त, यो त पछाडि पछाडि आएको, तर अहिले त हामी अल्छे भएको पनि छौँ। हामी दाउरा खोज्नु जानेमा बरु ढुङ्ग्रो बोकेर बजारतिरै जान्छौँ है, तर दाउरा खोज्नुपट्टि पनि लाग्नुपर्छ अब। र हामी चाहिँ रियलिटीपट्टि लान्छौँ है। हामी आउँछ आउँछ ग्यास भनेर अहिले त्यो माझीटारमा भने 3 बजी आइहाल्छ भनेर 5 बजीसम्म पनि आएको थिएन, त्यसो चाहिँ गर्दैनौँ। ग्यास आउँदैन है लु दाउरा खोज्नु थाल भनेर सरकारले ढोल पिट्नु पर्यो। तर सरकारले कसरी भन्यो भन्दा चाहिँ अस्ति कसै नसुर्ताउनु, यो ग्यास केही हुँदैन, त्यो जो जसले ब्ल्याक गर्दैछ तिनीहरूलाई एक्सन हुन्छ, ग्यास आइहाल्छ जस्तो भएको थियो। तर अहिलेसम्म ग्यास गाउँलेले भर्न पाएको छैन। बस्तीवालाले 45 दिनको डेट पाएको छ, बजारवालाले 1 महिनाको पाएको होला। तर हामीहरूले हेर्नुहोस्, अब बजारकोले चाहिँ एक महिनामा त्यही भात खान्छ, बस्तीवालाले एक महिनामा त्यही भात खान्छ। तर पनि केही छैन, हामी अन्डरस्ट्यान्डिङ गरिदिउँला, हामी दाउरा झिक्रा झिक्री खोजेर बालौँला। तर त्यो एक महिनामा नभए 45 दिनमा पाउने सिलिन्डर त देऊ अहिले। अब हामी पनि त एउटा त भरेर राख्नु पऱ्यो, पानी झरी आउनु आँट्यो। तर त्यो पनि दिन सकिराखेको छैन भने चाहिँ सरकारले जनतालाई चाहिँ भोकै मार्ने रहेछ भनेर चाहिँ यहाँबाट तपाईँहरूको त्यो अहिले परिवर्तनको सरकारलाई है तपाईँहरूले जय जयकार जो जसले गरिराख्नु भएको छ, तपाईँहरूले जय जयकार गाउँदा गाउँदा गाउँदै प्याक प्याक होला, प्याक प्याक हुन्छ नि, लास्टसम्म नै जय जयकार गाइबस्नु पर्ला। हामी चाहिँ बेलैमा चङ्गो छौँ, हामी दाउरा सौरा खोजेको छौँ। मेरोमा टन्नै छ, मेरोमा छ, म भोलि बिहान फोटो पनि खिचेर हालिदिन्छु। टन्नै छ, दाउरा सौरा सबै रेडी छ। हामीलाई ग्यास नदेऊ, मनिष छेत्रीलाई काट्देऊ अपोजिसन भनेर दिँदा नदिँदा पनि हामी चाहिँ बाँच्छौँ। हामी तयारी छौँ, हामी त काम गर्ने मान्छे, हामी झन्डा बोकेर हिँड्दैन, हामी बेला बेला काम गरिराखेको थियौँ, बर्खा लाग्छ, हामी दाउरा जोगाड छ होइन। तर बस्तीवालामा हामी कति है, हामी बस्ती बस्तीकोहरू अहिले ढुङ्ग्रोमै भर परेको छौँ भने चाहिँ अब दाउरा सौरा खोजेर नारा लाउने टाइमहरू चाहिँ दाउरा घाँस जङ्गलतिर पनि पसौँ होइन। तर नाराले नै बचाउँछ भने त ठिकै हो, तर नारा नेताले बचाउँदैन, आइपरेको बेलामा आफै लड्नुपर्नेछ। र सबै सबै सिक्किमे जनतालाई अवेर भएर बसौँ होइन, र नेताको भरमा नपरौँ, सरकारले गरिदिन्छ भनेर यो एसकेएमले गरिदिन्छ भनेर नपसौँ होइन। चामलको भाउ त तपाईँको 1900 रुपियाँ बोरा एलएस पुग्दा पनि जनताले जय जयकार लगाइराखेको छ होइन। तपाईँको त्यो 50 रुपियाँ 100 रुपियाँको सर्च रिपोर्टको त्यो फिस थियो, अहिले 500 रुपियाँ बढ्दा पनि जय जयकार लगाइराखेको छ। डोमिसियलको 100 रुपियाँको फर्म थियो, अहिले 1000 तिर्दा पनि जय जयकार लगाइराखेको छ होइन। त्यस्तो अवस्थामा छ। जय जयकार लाउनेहरूले हेबिट भएछ उनीहरूलाई है। तर हामी जय जयकार लाउनेमा छैनौँ, हामी सोच्दैछौँ सिक्किम कता जाँदैछ, सिक्किम कति बेला कता बगाउँछ होइन, हामी हेरिराखेको छौँ। र समयमा हामी बुद्धि पुर्याउन जनताले भनी चाहिँ हुँदैन। र अर्को कुरा चाहिँ सरकारसँग को टालिराखेको छ भन्दा चाहिँ जो चाहिँ उनीहरूलाई आफ्नो लागि मतलब छ है, तपाईँको यताबाट कमाएर बाहिर लगेर थानको मुनको गर्नेहरू पनि छ। सिक्किमलाई माया गर्ने सायद माया गरिराखेको छ है, तर कतिजनाले सरकारसँग टालिएर सरकारकोबाट धुतधात पारेर होइन, तपाईँको बिल्डिङ सिल्डिङ बनाउनु छ भने बाहिर बनाउने होइन, उनीहरूको सबै सेटिङ छ। यहाँ त उनीहरूको केही मतलब छैन। भोलि यहाँ सिक्किममा भल पहिरो गयो भने उनीहरू बाहिर गएर सेटिङ छ, त्यस्तो छ। अब त्यस्तो हुनेलाई त केही मतलब पनि छैन, उहाँहरू यहाँ कमाउँछ जान्छ है। तर यहाँको साँच्ची नै सिक्किमे हामी नाता नातिना पलातीसम्म बस्नेलाई चाहिँ सिक्किमको लागि माया छ र यो सरकारले पटक्कै सिक्किम बनाउँदैन। ड्रग्स एडिक्सनको कुराहरू गर्दाखेरि तपाईँले देख्नु भएको छ होइन, बजार एरिया अहिले नगरपालिका एरियाको पञ्चायतहरूको काम के के हो भन्दा जनता युवाहरूलाई बचाउने, युवाहरूलाई अगाडि बढाउने होइन कुराहरू गर्नुपर्ने। ड्रग्सहरू किन बढ्दैछ, त्यसलाई रोकथाम बजारबाटै पस्दैछ होइन, त्यो रोकथाम गर्नुपर्ने होइन, त्यो पुरा कामहरू छ। तर त्यो प्रकारले कामहरू पनि भएको छैन र सिक्किम बर्बाद हुँदैछ। र सबैजना सजग बनौँ। यो बेलुकाको भिडियो हेर्नुभयो, पानी पर्दैछ, नेट कम्ती छ, तर पनि हाम्रो विचार सोच बिहान म भ्याइनँ बेलुका गर्छु, बेलुका भ्याइनँ बिहान भन्छु, जति बेला सास रहन्छ यो सरकारको व्यवस्था होइन, नाचगानै चलिराखेको छ, उनीहरूलाई मतलब छैन होइन। र जनताले सिलिन्डर नपाएर रुँदैछ र जनतालाई सिलिन्डर अब कहिले ल्याइदिने सरकार होइन, कहिले दिने, बचाउनुहोस्। यो 6 लाख 7 लाख भएको जनता पनि तपाईँको सिलिन्डर नपाएर मऱ्यो भन्ने कुरा चाहिँ नसुनोस् भन्ने यो कुरा राख्दै र बर्खा लागेको छ, बाटोघाटो ढुङ्गाहरू झर्ने अब दिनहरू आउँदैछ र सबैजना सजग बन्नुपर्छ भन्दै मेरो यो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक, जय सिटिजन एक्सन पार्टी।